अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई हार्दिक स्वागत गर्छु। गएको साता मात्रै सिविन नेपालले आफ्नो 35औं वार्षिकोत्सवको अवसर पारेर साधारण सभा र संस्थाको सामाजिक परीक्षणको आयोजना गर्यो। संस्थाका अध्यक्ष माधव प्रधानको सभापतित्वमा सञ्चालन भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलको उपस्थिति रहेको थियो। यो कार्यक्रममा अरू सरोकारवाला निकायका पदाधिकारी अनि बालबालिकाहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रम बारेको चर्चा केही बेरपछि, तर अहिले नै भने कीर्तिपुरको क्रिएटिभ एकाडेमीका केही छात्राहरूले कीर्तिपुरका अरू थुप्रै विद्यालयका बालबालिकाहरूलाई बुलिङ र बडी सेमिङ बारेमा सचेतना जगाउनका लागि आयोजना गरेको एउटा कार्यक्रम बारे थोरै चर्चा गरौँ। युनाइटेड नेसन्स फाउन्डेसनको एउटा कोष छ गर्ल्स अप। यही गर्ल्स अपको कोषमा केही रकम पाउनका लागि यी छात्राहरूले एउटा प्रतियोगितामा सहभागिता जनाए र छनौट पनि भए। छनौट भएर प्राप्त भएको केही रकमलाई यी छात्राहरूले आफ्नो लागि वा आफ्नो विद्यालयको लागि खर्च नगरिकन कीर्तिपुर नगरपालिकासँगको संयोजनमा कीर्तिपुरका झन्डै 25वटा अरू विद्यालयका विद्यार्थीहरू समेतलाई सहभागी गरेर एउटा कार्यक्रमको आयोजना गर्यो, जुन कार्यक्रममा स्कुलभित्र हुने बडी सेमिङ वा शरीरका अङ्गहरूलाई लिएर गरिने कटाक्ष वा दुर्व्यवहार अनि सँगसँगै बुलिङको बारेमा सचेतना जगाउने एउटा प्रयास गर्यो। यही कार्यक्रम बारेको प्रस्तुति अहिले हामी राख्दैछौँ।
हामी सबैको सरोकार।
तर पनि कार्यक्रम त्यो आयोजना गर्दै गर्दाखेरि चाहिँ महिलाको भूमिका हुने गरेर, अर्थात् गर्ल्सको majority of the role of responsibilities हुने गरेर कार्यक्रम हामी आयोजना गर्न सक्छौँ। This will be a kind of girls fair, I mean to say महिला मेला है, महिलाहरू मात्र भएको कार्यक्रम कस्तो हुनसक्छ त भन्ने सन्दर्भमा चाहिँ त्यो इसेन्समा, त्यो थिममा चाहिँ यो प्रोग्रामको आयोजना गरिएको हो।
नमस्कार, म प्राप्ति शर्मा, यस विद्यालय क्रिएटिभ एकाडेमीको कक्षा 7मा पढ्ने छात्रा। अनि आज चाहिँ हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ हाम्रो gender based violence, bullying and body सेमिङको बारेमा थियो। अनि आज हामीले के डिस्कस गऱ्यौँ भन्दाखेरि हाम्रो सोसाइटी, हाम्रो समाजमा चाहिँ हामीले कसरी पोजिटिभ चेन्ज लिएर आउन सक्छौँ, कसरी सकारात्मक भावनाहरू लिएर आउन सक्छौँ, अनि हामीले कसरी बुलिङ, बडी सेमिङलाई चाहिँ कम गरेर वा अभोइड गरेर वा आफूलाई भइरहेछ कि छैन, अरूलाई भइरहेको कि छैन त्यो थाहा पाउने, त्यस्तो चाहिँ आज हामीले सिकेका थियौँ।
नमस्कार, म गर्ल अप नेपालकी अध्यक्ष। मेरो नाम चाहिँ इभा स्वार हो र म कक्षा 7मा पढ्छु। आजको जुन गर्ल अप ग्रान्ट थियो त्यो चाहिँ हामीले अराउन्ड एक वर्ष अगाडि चाहिँ प्राप्त गरेका थियौँ। हाम्रो यस विद्यालयका शिक्षक कौशल ओली सरले चाहिँ हामीलाई गर्ल अपको बारेमा पहिला भन्नुभएको थियो र त्यसबाट नै हामीले आइडिया लिएर बिस्तारै बिस्तारै गर्ल अपको डिफ्रेन्टवटा सेसन्सहरू चाहिँ जोइन गरेका थियौँ। ती सेसन्सहरूबाट नै हामीले जे जे सिक्यौँ त्यसको आधारमा चाहिँ हामीले एउटा फर्म पनि भरेका थियौँ। त्यही फर्म भरेको पछि चाहिँ हामीले पुरस्कारको तरिकाले चाहिँ हामीले चाहिँ 355 डलर्सहरू जतिको ग्रान्ट चाहिँ जितेका थियौँ। त्यही ग्रान्टलाई चाहिँ हामीले सदुपयोग गर्ने, लाइक कीर्तिपुर म्युनिसिपालिटीमा जतिवटा विद्यालय छ त्यहाँबाट मान्छेहरू बोलाएर, दुई दुईवटा विद्यार्थी बोलाएर सबैलाई राम्रो गर्ने र सबैले केही हाम्रो ग्रान्टले हामीले जे कमाएका छौँ, जे जितेका छौँ त्यसबाट हामीले मात्र फाइदा होइन कि सबैले केही न केही सिकौँ, केही सिक्नु पाउन् भन्ने हाम्रो चाहिँ एउटा लक्ष्यले चाहिँ हामीले यो प्रोग्रामलाई चाहिँ घोषणा गरेका थियौँ।
नमस्कार, मेरो नाम अनुश्री बस्नेत। गर्ल अप भनेको चाहिँ युनाइटेड नेसनको एउटा अर्गनाइजेसन हो, जहाँ चाहिँ हामी जस्तो गर्ल्सहरूको समस्याहरू बुझेर तिनीहरूको सल्युसन्सहरू भन्ने कोसिस गर्छ। त्यहाँ धेरै सेसन्सहरू हुन्छ र हरेक वर्ष स्टेम फर गुड भन्ने एउटा प्रोग्राम हुन्छ। अनि त्यही प्रोग्रामबाट चाहिँ हामीले ग्रान्ट पाएको थियौँ। अनि त्यसैले चाहिँ हामीले यो प्रोग्राम सञ्चालन गरेको हौँ। अनि यो प्रोग्राममा चाहिँ कीर्तिपुर नगरपालिकाको 20 भन्दा बढी विद्यालयहरू जोडिएका थिए हामीसँग र त्यस विद्यालयबाट 2 देखि 3 विद्यार्थीहरूले चाहिँ यहाँ आएर वर्कसपमा चाहिँ थिए।
नमस्कार, म यस विद्यालय क्रिएटिभ एकाडेमीको कक्षा 7 मा पढ्ने छात्रा जया बस्याल हुँ र हाम्रो यो गर्ल अपको कार्यक्रम चाहिँ भर्खरै सम्पन्न भएको छ र यसको लागि हामी धेरै नै खुसी भएका छौँ। तर यसको सफलताको पछाडि चाहिँ धेरैजनाको हात रहेको छ, जस्तै सिविन, नगरपालिका र हाम्रो विद्यालय पनि। यस कार्यक्रममा चाहिँ हामीले भनिसक्यौँ कि विभिन्न विद्यालयहरू जोडिएका थिए, तर ती विद्यालयहरू जोड्नका लागि चाहिँ हामीले नगरपालिका र सिविनसँग कुराकानी गरेर उहाँहरूले पनि हामीलाई आर्थिक तथा सहयोग गरेर चाहिँ यो कार्यक्रम गर्न सक्यौँ हामीले। हाम्रो यस कार्यक्रममा चाहिँ 20 भन्दा बढी विद्यालयहरूको सहभागी रहेको थियो र ती विद्यालयबाट प्रत्येक विद्यालयबाट कम्तीमा 2 देखि 3 जना विद्यार्थीहरूको उपस्थिति रहेको थियो। उहाँहरू सबैजनाले यहाँ उपस्थित भएर केही नयाँ कुरा सिक्नुभयो र साथै आफूले सिकेका कुराहरूलाई पनि व्यक्त गर्नुभयो। त्यसका कारण हामी सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ।
थिएन, तर हामीले गरेको के त ट्रेन्ड फलो। अनि के गर्यौँ, किन्यौँ। अब किनेपछि फेरि प्रब्लम के भयो, त्यही अहिले यहाँ फोन चेन लाउनु त भएन। कसैले हेल्थ कन्सर्नले भन्छ भने त्यो अर्को कुरा, तर डेफिनेसन सबैको फरक हुँदो रहेछ नि त, थाहा पायो नि यो कुरा त। भने हामीले यो जुन अहिले बडी सेमिङको कुरा गऱ्यो त्यो अरूको डेफिनेसनमा आफूलाई ढाल्ने कुरा हो।
अनि हाम्रो ग्रुपमा चाहिँ म मात्र होला त्यसरी मोटो देखिने जस्तो लागेर अनि कति साथीहरूले भन्थ्यो कि तिमी कति मोटी छौ, तिमी दुब्लाउनु पर्छ, तिमी अलिकति भए पनि दुब्लाउ भनेर भन्दाखेरि भन्थ्यो कि। अनि मलाई चाहिँ कस्तो लाग्ने भन्दा चाहिँ ड्रेसहरू लाउँदा नि नसुहाउने हो कि, अनि यसरी वेट नाप्दा पनि मेरो वेट चाहिँ अरूको भन्दा धेरै नै बढेको जस्तो मलाई फिल हुन्थ्यो कि। अनि मैले चाहिँ कति दिनसम्म डाइट गरेको पनि थिएँ कि, बिहान खाना खायो भने दिउँसो खाजा खाएपछि बेलुका खाना नखाने, त्यस्तो भएर चाहिँ मलाई धेरै प्रब्लमहरू भएर म चाहिँ बिरामी भएको अवस्था पनि थियो होइन। अनि त्यस्तो भएर चाहिँ मलाई चाहिँ एकदमै त्यो कुराले चाहिँ इफेक्ट पारेको थियो भनेर चाहिँ मैले फिल गरेको छु।
जेन्डर बेस्ड भायोलेन्स, बुलिङ र बडी सेमिङको बारेमा हामीलाई यो किन हुन्छ, कसरी हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भनेर उहाँहरूले म्यामले।
मैले सोचेको चाहिँ यहाँ केटीहरू मात्र किन छन्, केटाहरू चाहिँ किन छैनन्? केटीहरूलाई मात्र भएर के हुन्छ, बुलिङ हुँदैन, बडी सेमिङ हुँदैन, केटाहरूलाई पनि हुन्छ होला होइन। हाम्रो स्कुलमा पनि कति धेरै केटाहरू हुन्छ, उहाँहरूलाई पनि हुन्छ होला, अरू स्कुलहरूलाई पनि हुन्छ होला, तर यहाँ केटाहरू चाहिँ किन छैनन्? म अघिदेखि नै त्यही सोचिरहेको छु र म कहिले भन्छु भनेर पनि सोचिरहेको थिएँ।
अरूको बारे केही पनि नसोचिकन आफ्नो मात्र कुराहरू अगाडि बढाएर आफूलाई मात्र ठानेर सोसाइटीको बारे नसोचिकन अगाडि बढ्यो भने हामी आफूले डेभलप गर्न सक्छौँ।
नमस्कार, मेरो नाम एलिना पोखरेल, म चाहिँ मङ्गल हायर सेकेन्डरी स्कुलबाट आएको हुँ। मलाई बुलिङ भनेको चाहिँ केही पनि थाहा थिएन अनि मैले आज बुलिङको धेरै कुराहरू पनि सिकेँ। बुलिङ कसलाई हुन्छ, कसरी हुन्छ अनि कसरी हामीले बुलिङलाई रोक्न सक्छौँ, अनि त्यो कुरा चाहिँ मलाई अहिलेसम्म पनि थाहा थिएन अनि मैले चाहिँ आज यही कुरा सिकेँ। म अहिलेसम्म मैले थाहा पाएको अनुसार चाहिँ र मैले बुझेको अनुसार मैले अहिलेसम्म कसैलाई पनि बुलिङ गरेको पनि छैन र मलाई त्यस्तो परेको पनि छैन। आजको उपलब्धि चाहिँ मैले त्यही बुलिङको कुरा थाहा भयो अनि सबै साथीहरूसँग भेटघाट भयो। अनि मेरो एउटा सोचाइ के थियो भने एकचोटि चाहिँ क्रिएटिभ स्कुल जाने चाहिँ सोचाइ थियो, आज चाहिँ पुरा भयो। बुलिङ चाहिँ कमजोर र गरिबलाई मात्र नभइकन जुनसुकैलाई पनि पर्न सक्छ र बुलिङ अन्जानमा भएर पनि जानी जानी पनि हुन्छ। अनि हामीलाई कसैले पनि कुनै एउटा ग्रुप अफ पिपुल या सिङ्गल पिपुलले चाहिँ ग्रुप अफ पिपुल या सिङ्गललाई चाहिँ हेप्ने तरिकाले, उनीहरूलाई चाहिँ कमजोर पार्ने तरिकाले कुनै कुरा गरिरहेछ भने त्यसलाई चाहिँ बुलिङ भनिन्छ भनेर म चाहिँ यही कुरा सेयर गर्छु। बुलिङमा चाहिँ हामीले आफूले मात्र नभइकन आफ्नो साथीहरूलाई पनि आफ्नो समस्या भन्ने र उनीहरूबाट केही सहयोग माग्ने र आफ्नो जुन बुलिङ भइरहेको जुन कुरा हुन्छ नि उनीहरूबाट चाहिँ आफ्नो सोलुसन लिने।
नमस्ते, मेरो नाम बबिता थापा हो and I'm from Salvinia Academy. त्यो एकदमै क्रिटिकल टपिक हो र डे टु डे लाइफमा त्यति बोलिँदैन यसको बारेमा। सो यसको बारेमा हजुरहरूले जुन प्रोग्राम राख्नुभयो यसको लागि I would like to thank you all होइन। अनि यो एकदम क्रिटिकल टपिक हुनुको कारण कसैले नबोल्ने नभएको भएर सायद धेरै जसोलाई अवेरनेस थिएन अनि त्यो अवेरनेस पुग्दाखेरि एकदमै खुसी पनि लागिरहेको छ।
अनि I think हाम्रो स्कुलहरूमा देखि लिएर अरू समाजहरूमा पनि यस्तै प्रोग्रामहरू अझै अर्गनाइज गरिराख्नुपर्छ। बुलिङ जसलाई पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। यो के भन्छ, स्टुडेन्टलाई मात्रै हुन्छ, बच्चालाई मात्रै हुन्छ अथवा ठुलोलाई मात्रै हुन्छ यो भन्ने हुँदैन। बुलिङ जसले पनि गर्न सक्छ र जहाँ पनि गर्न सक्छ।
स्कुलबाट गरी मेगस इङ्ग्लिस स्कुलबाट समृद्धि मेगस इङ्ग्लिस स्कुलबाट।
हामी सबैको सरोकार।
रोहन, विनिता, विवेक, सराना, तिमीहरू ठिक त छौ?
आजभोलि किन किन मेरो मन खुसी नै हुन सक्दैन। मनमा नराम्रा नराम्रा विचार आइरहन्छन्। मलाई त जिन्दगी नै बेकार लाग्न थालिसक्यो। कहिलेकाहीँ त मर्न पनि मन लाग्छ। म के गरौँ?
आजकल म केही कुरामा पनि फोकस गर्न सक्दिनँ, जहिले रिस उठ्छ। अस्ति त घरमा पनि धेरै रिस उठेर सबै सामानहरू तोडफोड गरिदिएँ।
नाइ, मलाई स्कुल जानै मन लाग्दैन, किन किन एकदम डर लागिरहन्छ, मन पनि आत्तिरहन्छ। हिजो राति त टाउको दुखिरहेको थियो अनि पेट पनि दुखिरहेको थियो।
किन होला? मेरो बच्चाको उमेर अनुसारको विकास नै राम्रोसँग भइरहेको छैन।
मलाई आजभोलि चुरोट, रक्सी र लागुपदार्थको लत लागेको छ। नखाई बस्नै सक्दिनँ, छोड्नै सक्दिनँ। मलाई मद्दतको खाँचो छ। I need help.
बाल बालिका र किशोर किशोरीहरूमा पनि मानसिक स्वास्थ्य समस्या हुन सक्छ।
बालबालिका र किशोर किशोरीहरूको भावना, व्यवहार र विचारमा परिवर्तन भयो र त्यसले उनीहरूको दैनिकीमा असर गरेको छ भनेदेखि त्यो मानसिक स्वास्थ्य समस्या अथवा मनोरोग हुन सक्दछ।
उनीहरूमा देखिने विभिन्न शारीरिक लक्षणहरू पनि मनोरोगको लक्षण हुन सक्छ नि।
हो, बालबालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्य समस्याको पहिचान गरी बाल मनोचिकित्सक वा चिकित्सा मनोविदको सल्लाह अनुसार उपचार गरेर निको पार्न सकिन्छ। बालबालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्यबारे संवेदनशील बनौँ।
बाल बालिका र किशोर किशोरीहरूको मानसिक स्वास्थ्यबारे संवेदनशील बनौँ।
तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। हाम्रो यो आजको कार्यक्रम अनि आज गरेका कार्यक्रमहरू यहाँले युट्युबको च्यानल सिविन बाल सरोकारमा हेर्न सक्नुहुन्छ। यो सिविन बाल सरोकारलाई यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि नोटिफिकेसनका लागि बेल आइकन दबाउन नभुल्नुहोला। कार्यक्रम हेरिसकेपछि मन परेमा लाइक, सेयर गर्न सक्नुहुन्छ र यहाँले कार्यक्रमबारे गर्ने कमेन्टले हामीलाई कार्यक्रम अझ बढी प्रभावकारी र राम्रो बनाउनलाई धेरै मद्दत पुर्याउँछ। कृपया च्यानल सिविन बाल सरोकार सब्सक्राइब गरिदिनुहोला। अब हामी अगाडि बढ्दैछौँ सिविन नेपालको साधारण सभा अनि सामाजिक परिक्षण कार्यक्रमतर्फ। यो 35औं वार्षिकोत्सवको अवसरमा सिविन नेपालको केन्द्रीय कार्यालयको प्राङ्गणमा नै आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलको उपस्थिति रहेको थियो। यसै गरेर राष्ट्रिय बाल अधिकार परिषदका उपाध्यक्ष बमबहादुर बानिया अनि गैर सरकारी संस्था महासंघका महासचिव अर्जुन भट्टराई सँगसँगै राष्ट्रिय किशोरी सञ्जाल अनि राष्ट्रिय किशोर सञ्जालका सदस्य अध्यक्षको पनि सहभागिता रहेको थियो। यो कार्यक्रममा अरू विद्यार्थीहरू र अरू सरोकारवाला निकायका थुप्रै पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। सँगसँगै बाल अधिकार स्थापनाको क्षेत्रमा काम गरिरहेका अरू सङ्घ संस्थाका प्रतिनिधि र अरू सरोकारवाला निकायका प्रतिनिधिहरूको समेत कार्यक्रममा उपस्थिति रहेको थियो। अब हामी बाल सरोकारको यो अङ्कमा अगाडि बढ्दैछौँ, यही सामाजिक परीक्षण र साधारण सभाको सेरोफेरोमा तयार पारिएको सामग्रीसँगै।
हामी सबैको सरोकार।
आजभन्दा 35 वर्ष अगाडि एउटा सानो कक्षबाट सुरु भएको यस संस्थाले संस्थागत विकासमा फड्को मारेको पाउँदा संस्थाको एकजना सुरुदेखि साक्षीको रूपमा गौरवान्वित महसुस भइरहेको छु। यतिखेर सिविनका 150 जना भन्दा बढी कर्मचारीहरू देशका विभिन्न भागमा समुदायसँग एकाकार हुँदै बाल बालिकाको अधिकार तथा विशेष गरी संरक्षणको अधिकारको मैदानमा खटिरहेका छन्। उत्तिकै सङ्ख्यामा स्वयंसेवक तथा इन्टर्नहरूले सघाइ पनि रहेका छन्। यसरी जोखिमपूर्ण परिस्थितिमा रहेका बाल बालिकाहरूको हक अधिकारको लागि संस्थाले निरन्तर सेवा पुर्याइरहेको छ भने बाल बालिकाको लागि पैरवी गर्ने संस्थाको रूपमा स्थापित छविलाई पनि थप उजिलाइरहेको छ। स्थानीय, प्रदेश तथा सङ्घीय सरकारको नीति निर्माणमा सघाउन साथै दबाब सिर्जना गर्न सिविन पछि छैन। वास्तवमा क्रियाशीलता र प्रमाणमा आधारित पैरवी, एडभोकेसी थ्रु एक्सन नामक सोचले सिविनका गतिविधिहरूलाई निर्देशित गरिरहेको छ। यसैगरी नेपालको बाल अधिकार आन्दोलनका प्रणेता एवं सिविन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले हालै प्रस्ताव गर्नुभएको बाल बालिका राष्ट्रिय गौरव हुन् अवधारणामा पनि हाम्रो सोच र व्यवहार र कार्यशैलीहरूलाई मार्गनिर्देश गर्ने आधारस्तम्भ हो।
यो 35 वर्षको दौरानमा यदि सिविनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा नौलो सोचको चाहिँ प्रतिपादन गर्ने संस्था अथवा धेरै धेरै दिगो कार्यक्रमहरू ल्याउन सक्ने संस्थाको रूपमा यदि परिचित हुन पाएको छ भने त्यसको स्रोत, त्यसको चाहिँ इन्सपिरेसन हाम्रा बालबालिका नै हुन्। हामी कसरी अगाडि छौँ, हामी 35 वर्षपछि पनि कसरी चाहिँ एउटा रिलेभेन्ट संस्था छौँ। 35 वर्ष भइसक्यो हामीले यो क्षेत्रमा काम गरेको, तर अझै पनि हामीले नै नयाँ कामहरू कसरी गरिराखेका छौँ। त्यो जोस, त्यो जाँगर, त्यो नौलोपन हामीमा कहाँबाट आयो भन्दाखेरि सबैभन्दा मुख्य कुरा र सबैभन्दा सजिलो आन्सर भनेको हाम्रो बालबालिकासँगको सामिप्यता हो। हामीले संस्थाको कार्यक्षेत्रलाई पनि बिस्तारै व्यापक बनाउँदै आइराखेका छौँ। हामी बाल हेल्पलाइनको सवालमा कुरा गर्दाखेरि हामी प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा छौँ। त्यसपछि जनकपुरमा हाम्रो चाहिँ फिजिकल प्रेजेन्स छैन, तर आसमान नेपालसँग हामीले एमओयु साइन गरेर बाल संरक्षणका सवालहरूमा सँगै काम गरिराखेका छौँ। त्यस्तै गरेर बागमती प्रदेशको हेटौडामा र काठमाडौँमा पनि हामी अवस्थित छौँ बाल हेल्पलाइन नै। त्यस्तै गरेर हामीले गण्डकी प्रदेशको राजधानी पोखरामा पनि हामी बाल हेल्पलाइन सञ्चालन गरिराखेका छौँ भने लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्ज र बुटवलमा समेत हामी चाहिँ उपस्थित छौँ र बिस्तारै हामी दाङमा यो बाल हेल्पलाइनलाई चाहिँ स्थापना गर्ने प्रयासमा छौँ। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेशको धनगढीमा र त्यसपछि सुर्खेतमा चाहिँ हामीले आवाज भन्ने संस्थासँग मिलेर 6-7वटा हेल्पलाइनहरू हामीले प्रत्यक्ष सञ्चालन गरिराखेका छौँ र यसरी 7वटा हेल्पलाइन 7वटा क्षेत्रमा अवस्थित रहेर चलाउँदाखेरि पनि एउटा हेल्पलाइनले कमसे कम 5 देखि 7वटा जिल्ला एडजोइनिङ डिस्ट्रिक्ट्सहरूलाई चाहिँ प्रत्यक्ष रूपमा एड्रेस गरेर त्यहाँबाट आउने केसहरूलाई फिजिकली गएर चाहिँ एड्रेस गर्न सक्ने चाहिँ हामी भएका छौँ।
र 78-79 को आर्थिक वर्षमा सिविनले टोटल फन्ड हामीले चाहिँ 26 करोड 12 लाखको हाराहारी 26 करोड 12 लाख 5,314 रुपियाँ 74 पैसा चाहिँ फन्ड कलेक्सन गरेको छ। भनेको त्यही फन्डलाई हामीले 19,44,74,795 एक्सपेन्स भएको छ। र यो जुन फन्ड कलेक्ट भएको छ, यो फन्डहरू विभिन्न दाताबाट कलेक्सन भएको अन्तर्गत चाहिँ मोस्टली चाहिँ 50% चाहिँ हाम्रो नर्वेबाट फन्ड कलेक्सन भएको छ। नर्वेमा चाहिँ हाम्रो संस्था छ फोरवर्ड भन्ने, हाम्रो सुरुदेखिको चाहिँ पार्टनर अहिलेसम्म कन्टिन्यू भइरहेछ होइन। त्यो संस्थाले यो फन्डको अलमोस्ट 50% कभर गर्छ। र भने त्यसैले अर्को कुरामा चाहिँ युनिसेफ भयो होइन, त्यसै चाहिँ टोय बक्स, युकेको टोय बक्स भन्ने छ, त्यस डिडिएस भयो, एकदम लगायत चाहिँ एनसिआरसी भए, विभिन्न संस्थाले गर्दाखेरि यो सबै टोटल फन्ड कलेक्ट गर्दाखेरि चाहिँ 26,12,05,314 कलेक्ट भएको छ। र मैले अघि नै भने यो सबै खर्च चाहिँ हाम्रो 19,44,74,795 खर्च भएको छ।
एनसिआरसीसँग पनि सिविन नेपालको
लामो समयदेखि यात्रा छ र एनसीआरसी स्थापना कालदेखि नै भनौँ न यो संस्थासँगै हामी छौँ र यो संस्था मात्र नभएर अब बालबालिकाको क्षेत्रमा काम गरिरहेका सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामी चाहिँ कोअर्डिनेट गरेर एउटा सफ्टवेयर डेभलप गर्ने कि भन्ने कन्सेप्टमा हामी अहिले पछिल्लो समयमा लागिरहेका छौँ। जुन सफ्टवेयर चाहिँ जस्तो सिविन नेपालले नै बनायो भने पनि त्यो नेपाल सरकारलाई काम लागोस् भन्ने पनि अर्को कुरा म भन्न चाहन्छु। अब जति पनि यहाँहरूलाई एउटा सल्लाह के दिन चाहन्छु भने एनसिआरसीमा अहिले मैले हेर्ने पाटो भनेको जति पनि बालिकाको क्षेत्रमा गर्ने एनजिओ आइएनजिओसँगको कोअर्डिनेसन गर्नु पर्यो भने यहाँहरूले मलाई सम्पर्क गर्नुहुन्छ र कानुनी कुन झन्झटहरू छ र कुन पास गर्नु पर्यो भने यहाँहरूले मलाई सुझाव दिनुभयो इमेल मार्फत भने त्यसलाई कार्यान्वयन गराउनु, त्यहाँ लुप होल्सहरू के के छन् त अहिलेका कानुनमा, तिनलाई चाहिँ भेरिफाई गरेर चाहिँ कानुन पास गर्ने क्रममा अब हामी लाग्छौँ।
जब सामाजिक अभियानमा लाग्दा पनि उदाहरण लिने संस्था हो सिविन भनेको। वास्तवमा यो सामाजिक क्षेत्र अथवा हामीले जुन सोसियल वर्क भन्छौँ यसको कन्सेप्ट पनि विशेष गरी मेरो अध्ययनको सिलसिलामा मैले पाएँ कि बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा सेवा त्यहाँबाट सुरु हुन्छ। र वास्तवमा सिबिनमा यसको फाउन्डर हाम्रो गैर शिक्षा महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ गौरी प्रधान, जुन एउटा चाहिँ त्यो अभियानमा लागेर पनि यो क्षेत्रलाई हेर्नुपर्छ भनेर 35 वर्ष अगाडि जुन अवधारणा ल्याउनु भयो र आज 35 वर्षसम्म जुन बाटो सिबिनले लिइरहेको छ यसमा हामीलाई गौरव लाग्छ। यसमा धेरै कुराहरू सिक्नुपर्ने छ सिबिनबाट।
किशोरीहरूको मुद्दाहरू चाहिँ स्वयं किशोरीहरू आफैले नै समाधान गर्ने हेतुले चाहिँ हामी चाहिँ यो सञ्जाललाई चाहिँ अघि बढाउँदै गइरहेको छ। र स्थापना कालदेखि नै हाम्रो सिविन नेपालले चाहिँ राष्ट्रिय किशोरी सञ्जाललाई चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। हामी किशोरीहरूको विभिन्न समस्याहरू हुन्छन्, त्यस समस्याहरू किशोरीहरू स्वयं आफैले नै समाधान गर्नु एउटा ठुलो उपलब्धिको कुरा हो र हामी अहिले चाहिँ किशोरीहरू स्वयंले नै आफ्नो समस्याहरू समाधान गर्नुपर्छ। हाम्रो किशोरीहरूको समस्याहरू कोही सङ्घ संस्थाले समाधान गरेर सम्भव छैन। हामी किशोरीहरू आफैले नै आफू इम्पावर भएर चाहिँ किशोरीहरू स्वयंले समस्या समाधान गर्न सक्छन् भन्ने हिसाबले चाहिँ हामी किशोरी सञ्जाल चाहिँ अघि बढिरहेको छ। र अहिले चाहिँ राष्ट्रिय किशोरी सञ्जाल चाहिँ हामी सातै प्रदेशमा फैलिसकेका छौँ र यसमा चाहिँ हाम्रो सिविन नेपालको चाहिँ ठुलो भूमिका रहेको छ।
हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा चिनाउने होस् कि चिनाउने कुरादेखि लिएर हाम्रा कुराहरूलाई विभिन्न मञ्चहरूमा बुलन्द रूपमा हाम्रा पैरवीलाई सहयोग गर्ने कुराहरूदेखि लिएर हामीले गरेका कार्यक्रमहरू, छलफल, समारोह, गोष्ठीहरूलाई प्राविधिक आर्थिक सहयोग गर्ने कुरादेखि लिएर विभिन्न हिसाबका सहयोगहरू हामीले सिविन नेपालबाट पाएका छौँ र यस्तै साथ सहयोग हामी र हामी जस्ता अन्य संस्थाहरूलाई पनि सिविनले प्रदान गर्नेछ। सिविनसँग कोअपरेट, कोलाबोरेट गर्न हामी अनवरत रूपमा पाइ नै रहनेछौँ।
बालबालिकाको मेन्टल हेल्थ भनेको अलिकति कम सेकेन्डरी, थोरै कम प्रायोरिटीमा दिने कुरा, तर त्यसलाई पनि उत्तिकै नै लग्नुपर्छ अगाडि भनेर जसरी कान्ति बाल अस्पतालमा सिविन नेपालले सहकार्य गरेर अहिले ओपिडी नै सुरु भइरहेको छ, मेन्टल हेल्थसँग सेवा लिन सकेको छ, त्यो आफैमा पनि उदाहरण हो जस्तो मलाई लाग्छ। र यस्तै थुप्रै कामहरू गरिरहनु भएको छ, 35 वर्ष पुरा गरिसक्नु भएको छ र आगामी दिनमा पनि यस्तै पायोनियर संस्था भएको भएर एउटा प्रेसर पक्कै पनि छ, जे कुरामा पनि पायोनियर हुनुपर्छ जस्तो प्रेसर पनि हुन्छ, त्यो आफैमा पोजिटिभ प्रेसर पनि हो जस्तो लाग्छ। र सिविन नेपालले गरिरहेको काममा काठमाडौँ महानगरपालिकामा अब नयाँ टेन्योर आइसकेपछि बाल मैत्री स्थानीय सरकार हुनुपर्छ र त्यसका लागि हामीले गर्नुपर्ने कामहरूमा सिविन नेपाल जस्ता संस्थाहरूसँग हामी सहकार्य गर्न पनि तत्पर छौँ।
एनजिओ फेडरेसनको महासचिवले भनिसक्नु भएको छ, क्वालिटीको एजुकेसन नहुँदाखेरि चाहिँ धेरै युवाहरू अहिले बाहिर गइरहेछन्। क्वालिटीको एजुकेसन हामीले कसरी दिने हाम्रो बालबालिकालाईदेखि लिएर अरू धेरै कुराहरू अहिले हामी धेरैले काम गर्न जरुरी छ। त्यसमा चाहिँ हामी परिवार बाबुआमादेखि नै लिएर चाहिँ सरकारसम्म, राष्ट्रको सरकारसम्मकै सोचाइमा चाहिँ परिवर्तन ल्याउनको लागि हामी निरन्तर बाल अधिकार सबैको सरकार हो, त्यसको लागि हामी सबैले सोच्यौँ भनेदेखि साँच्चीकै अब यो अगाडि लानलाई हामी सबैको जिम्मेवारी हो। यसमा हामी निरन्तर अगाडि बढिरहेछौँ।
हामी सबैको सरोकार।
यो सँगै आज हामी कार्यक्रम बाल सरोकारको आजको अंकको अन्त्यमा आएका छौँ। यतिन्जेल सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि www.balsarokar.com मा यो कार्यक्रम यहाँले सुन्न पनि सक्नुहुन्छ।
अब कहीँ कतै कुनै बालबालिकाहरू जोखिममा परेको यहाँलाई लागेमा, शङ्का भएमा तुरन्तै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098मा जानकारी गराउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट साथीहरू गणेश सिंह ठकुरी अनि रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।